दसैँ तिहार जस्ता चाडबाडको समयमा शान्ती सुरक्षाको विषय चुनौतिपूर्ण बन्छ। प्रहरीका अनुसार गाउँघरमा झै झगडा हुने अनि शहरमा चोरीका घटनाहरु बढ्ने गरेको छ। अनि यात्रामा पनि महँगो भाडाका साथै विभिन्न असहजता बेहोर्नु पर्छ। यस्तोमा सरकारले शान्ती सुरक्षाको प्रबन्ध कसरी मिलाएको छ? गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणी पोखरेलसँग साथी राजन रुचालले कुराकानी गर्नुभएको छ।
बाहिरबाट कोही मान्छे घर जान्छ, कुनै समूहमा जान्छ, ऊ आफै पनि असुरक्षित हुन पनि सक्छ, असुरक्षित बनाउने कारक तत्त्व पनि बन्न सक्छ। त्यस कारणले गर्दा यी दुईटै पक्षलाई मूल्याङ्कन गरेर स्थानीय प्रहरी इकाइहरूलाई खट्ने र खट्दाखेरि स्थानीय समुदाय, स्थानीय तहहरूसँग समन्वय गरेर परिचालित गर्नु भनेर हामीले भनिसकेको अवस्था छ। त्यही अनुसार उहाँहरूले आफ्नो सुरक्षा योजना बनाएर चाडबाडमा तडकभडक नगरौँ भनेर कतिपय चेतनामूलक कार्यक्रमहरू पनि लिएर समुदायमा गइराखेको अवस्था पनि छ।
निर्वाचन आचार संहिता पनि लागू भयो। त्यसो भइसके पछाडि त्यतातर्फ पनि त सुरक्षा चिन्ता र चासो त स्वाभाविक हिसाबले बढाउनु पर्छ होला।
चाडबाडलाई छुट्टै, निर्वाचन आचार संहितालाई छुट्टै भन्ने कुरो सोध्नु हुँदैन। यी विषय सँगसँगै जान्छन्। निर्वाचन आचार संहिता उल्लङ्घन भयो अथवा पालना गराउनु पर्यो भने कहाँ भन्दा त्यही समाजमा हो। चाडबाडमा असुरक्षित भइयो अथवा चाडबाडलाई व्यवस्थित गर्ने कहाँ भन्दा त्यही समाजमै हो। दुईटै आँखाबाट हाम्रो पुलिसले मोनिटर गर्छ।
अर्को चाहिँ चाडबाडको बेलामा सबैभन्दा बढी अप्ठ्यारो सुरक्षा चुनौती खडा गर्ने भनेको चाहिँ मदिराको कुरा, त्यस पछाडि अर्को जुवातास लगायतका विषयहरूले पनि सुरक्षा चुनौती खडा गर्छ। त्यसमा चाहिँ कतिको सजगता अपनाइएको छ?
खास गरी चाडबाडमा हाम्रो जाँड रक्सी खाने, जुवातास खेल्ने भन्ने एउटा संस्कार डेभलप भइसकेको छ। हामीले संस्कार चेन्ज गर्नलाई अलि गाह्रो गाह्रै हुन्छ हुन चाहिँ। जस्तो कानुनहरू संशोधन गर्न सजिलो हुँदो रहेछ, संस्कार चेन्ज गर्न चाहिँ यसले टाइम लिन्छ। त्यस्तो प्रवृत्ति देखियो भने जानकारी गराउन उत्प्रेरित पनि गरेको छ। समाजमा त्यो नगर भनेर समुदायलाई भनेको पनि छ। तर त्यो उत्प्रेरित गरेर जसले सूचना जारी दिन्छ त्यो ठाउँमा गएर हामीले पक्रेर कारवाही पनि गर्छौँ। त्यसमा केही न्यून हुन्छ होला जस्तो लाग्छ र जहाँसम्म लाग्छ विगतभन्दा बिस्तारी जाँड रक्सी खानेकुरामा त म भन्दिनँ, जुवा तासमा चाहिँ केही कमी भएको मैले आफूले चाहिँ फिल गरेको छु। र तपाईँहरूको रेडियो मार्फत म सबैलाई यस्ता कुरामा कम्प्रोमाइज नगरिकन कसैले त्यस्ता बदमासी कामहरू गरेछ भने ती मान्छेहरूलाई कानुनको दायरामा ल्याउन स्थानीय प्रहरीलाई सहयोग गर्नुहोस् भनेर म हार्दिक आग्रह पनि गर्दछु।
महँगो भाडादर तिर्नु परेको कुरा पनि आउँछ भनेदेखि अनि छतभरि यात्रु चढाएर लगेको कुराहरू होइन, क्षमताभन्दा बढी यात्रु चढाएको कुराहरू पनि आउँछ। त्यस्तो विषयमा चाहिँ त्यो अनुगमनलाई प्रभावकारी कसरी बनाइन्छ त?
के पनि गरेको छ भने यसपालिको हामीले 14 बुँदे निर्देशनमा त्यो बसभित्र प्रहरीलाई टेलिफोन गर्ने टेलिफोन नम्बरहरू राखिदिनु होला भनेर अनुरोध गरेको छ। मैले त अनुगमन गरेको छैन, सिडिओ साहबलाई अनुगमन गर्न भनेको छ। ट्राफिकको 103 नम्बर, पुलिसको 100 नम्बर, जिल्ला प्रहरी प्रमुखको 4 5 लास्टमा, सिडिओको 4 7, मेरो पनि लास्टमा 3 नम्बर। यी नम्बरहरू हाम्रा सार्वजनिक नै छन्। ड्राइभरको हकाई अलि तीव्र गति भयो अथवा कहीँ बसेर अलिकति जाँड खाएर चाहिँ हाँको अथवा कुनै शङ्कास्पद देखियो भने फोन गरेर फलानु गाडीमा म चढिरहेको छु, त्यो असुरक्षित भयो भनेर भन्नुभयो भने तत्काल कारवाही गर्न चाहिँ हामीले उत्प्रेरित गरेको चाहिँ छौँ।